राशि मीन राशि असार महिनाको 1 गते लगत्तै तपाईको पनि मीन राशि हुने व्यक्तिको पनि भाग्य उदय हुनेवाला छ। तपाईको किस्मतको ताला टक्कसँग खुल्नेछ। जसरी तपाई चिन्ता मानेर बस्नुभएको थियो, पीडित भएर बस्नुभएको थियो, तपाईका सम्पूर्ण चिन्ता परेशानीहरू चाहिँ दूर भएर जानेछन्। तपाईलाई कोसौं कोसबाट पनि हेर्न सक्दैनन्, नजिकबाट तपाईलाई निहाल्न सक्दैनन्। अब तपाईको दुःखको दिन सकियो, सुखको दिन आयो, राजयोग सुरु भइदियो। विशेष गरिकन 1 नम्बरको कुरा त देवगुरु बृहस्पतिको कृपाले गर्दा नै तपाईको घरमा धन धान्य सुख सौभाग्य समृद्धि, धन धान्य सुख सौभाग्य समृद्धि, यो 5वटा चिज पाइसकेपछि तपाईलाई अरू चिज किन चाहियो भन्नुहोस् त? यही हो चिज मान्छेले नपाएर दुःख पाउने। सबै चिज तपाईको भाग्यमा आउनेवाला छ, सबै चिज तपाईको किस्मतमा पुल्टोमा चाहिँ थुप्रिनेवाला छ। हैन, यता पनि लड्डु यता पनि लड्डु, दुईटी हातमा लड्डु हुने खालको अवस्था तपाईको लागि ग्रहले बनाइसकेको छ। मीन राशिको लागि वैदेशिक यात्राको योग, स्वास्थ्यमा प्रतिकूल अवस्था नराम्रो असर परेको थियो भने अनुकूल हुँदै जाने खालको अवस्था, कतैबाट ऋण धन सापटी उधार गर्नुभएको थियो भने तिर्न सक्ने खालको अवस्था, कोही न कोहीबाट कुनै नै एङ्गलबाट चाहिँ पैसा आउन सक्ने खालको एउटा राम्रो योग अवस्था पनि तपाईको लागि बनाइसकेको छ। चिन्ताको विषय छैन, अगाडि बढ्नुहोस्, सुख प्राप्ति गर्नुहोस्। तपाईलाई ग्रहले सपोर्ट गरिदिए, ग्रह मात्रै होइन तपाईको लागि कुल पितृ देवताको पनि आशीर्वाद मिलिसकेको छ। बृहस्पति कमजोर छ भनेदेखि यतिखेर तपाईलाई फेरि राम्रो हुँदैन। बृहस्पति अत्यन्तै चिन्तित भएर 10 लेखेको मकर राशिमा यदि तपाईको बृहस्पति छ भनेदेखि तपाईलाई कंगाल बनाउँछ। विचार गर्नुहोस् है, कुण्डली त्यस्तो कस्तो छ अवस्था भन्ने कुरा जानकारी प्राप्त गर्नको लागि अब यहाँले यसै पनि जान्नुभएको छ, मेरो पुरानो आइडीमा चाहिँ नम्बर छ होला, त्यताबाट पनि हेरेर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ यहाँको विचारमा है। यदि आउनुभयो भनेदेखि सेवा दिउला। तपाई मीन राशिको लागि पनि समय अत्यन्तै राम्रो छ, बलियो छ भन्ने कुरा चाहिँ म जानकारी गराउँछु। सुख प्रशस्त तपाईको भाग्यमा आइसक्यो, अब तपाईले भोग्न मात्रै बाँकी छ, खान मात्रै बाँकी छ, जोड्न मात्रै बाँकी छ है त। जय श्री राधे।